आदरणीय दर्शकवृन्द नमस्कार। संसारबाट हामीलाई हेरिरहनुहुने, जहाँबाट जसरी हेरिरहनु भएको छ, यहाँहरू सबैलाई नमस्ते 4K द्वारा सञ्चालित क्लासिक टक सोमा स्वागत गर्न चाहन्छु। आज यस विशेष कार्यक्रममा हाम्रो विशेष अतिथिका साथ हामी उपस्थित भएको छौँ। यहाँहरूको सल्लाह अनि सुझावलाई सधैँभरि शिरमा राख्दै आज पनि हामीले तपाईँहरूमाझ एउटा यस्तो अतिथि लिएर आएको छौँ, जुन अतिथिले समाजको क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा, लेखनको क्षेत्रमा अब्बल भएर आफ्नो भूमिका निभाइरहनु भएको छ। यस्ता अतिथिलाई हामीले आजको यो कार्यक्रममा पाउँदा र हाम्रो स्टुडियोमा पाउँदा हामी धेरै खुसी छौँ। र यो कार्यक्रमको आजको यस श्रृङ्खलामा एउटा विशेष पनि यस प्रकारमा रहेको छ। हामीले एक समाजसेवीको अब्बल दर्जामा रहेर आफ्नो काम, आफ्नो क्षेत्रहरूलाई सफल बनाउनु भएको र साङ्गीतिक क्षेत्रमा रहेर विभिन्न गीतहरूमा आवाज दिँदै र लेखन क्षेत्रमा अब्बल भएर रहनुहुने महिला अतिथिलाई पहिलोपटक हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म धेरै नै खुसी छु र यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
हजुरको जीवनचर्या कसरी चलिरहेको छ?
त्यस्तै हो, जसरी अरूको चलिरहेछ त्यसरी नै अब काम बन्यो, गीत सङ्गीत बन्यो होइन, बालबच्चा बन्यो, त्यसरी नै।
एक मानिसको एक बालापनको आनन्द छुट्टै हुन्छ र त्यो महसुस गर्न मान्छेले बार बार चाहन्छ पनि। यही क्रममा हजुरको बालापन कस्तो रह्यो, कस्तो थियो, यहाँबाट आजको कार्यक्रमलाई उठान गर्न चाहे।
म भुटानमा जन्मिएको, 8 वर्षको उमेरसम्म म भुटानमै बिताएँ। 8 वर्ष हुँदा नहुँदाखेरि चाहिँ भुटानमा विभिन्न कारणले गर्दाखेरि बुवा आमाले देश छोड्नु परेको हुँदाखेरि नेपालमा आएर 8 वर्षदेखि रेस्ट अफ the जिन्दगी चाहिँ त्यहाँसम्म 18 वर्ष हुन्जेलसम्म त्यहाँ बिताइयो।
हुन त मान्छेलाई हाम्रो 8 वर्षको एउटा बालापनमा बृहत रूपमा सम्पूर्ण कुराहरू थाहा हुँदैन होला र त्यो थाहा नहुनु कुनै नराम्रो सब कुराहरू पनि होइन। र तपाईँ चाहिँ त्यो क्षणलाई तपाईँले तपाईँको माइन्डमा, तपाईँको दिमागमा राख्न सकेको कुनै क्षण त्यस्तो छ जसलाई आज सम्झिन चाहनुहुन्छ?
अब भुटानमा म चिराङ बुढीछु भन्ने ठाउँमा जन्मिएको होइन, नेपाली बस्ती, सबै नेपाली गाउँ, एकदम रमाइलो ठाउँ थियो। बुवा आमा खेती किसान गर्ने व्यक्ति, किसानको छोरी। त्यति धेरै बाहिर घुम्ने फिर्ने त्यस्तो मौका पनि पाइएन, सानो एज भएकोले गर्दा र गाउँ गृहस्थीको छोरीले भएकोले गर्दाखेरि म स्कुल चाहिँ लागेको थिएँ उहाँ होइन, पिपी भन्छ उहाँ, प्री प्राइमेरी स्कुल भन्छ। पिपी चाहिँ जस्ट पास गरेर फर्स्ट ग्रेडमा आएपछि चाहिँ अनि पोलिटिकल क्राइसिसले गर्दा बुवा आमाले देश छोडेर नेपाल आउनु पर्यो र नेपालमा 8 वर्षदेखिको उमेर बिताइयो। मैले सेकेन्ड ग्रेडदेखि त्यहाँ एजुकेसन सुरु गरेँ। क्लास 2 भन्थ्यो हामी त, क्लास 2बाट सुरु गरेको। अनि एसएलसीसम्मको शिक्षा मैले न्यू होराइजन एकाडेमी इङ्ग्लिस स्कुलबाट क्याम्पबाट, सनसरी क्याम्पबाट गरेँ। त्यस पछाडि 11, 12 चाहिँ मैले दमक मोडल हायर सेकेन्डरी स्कुलमा कमर्स विषय लिएर पढेँ। अनि 11, 12 सकिसकेपछि मेरो ब्याचलर डिग्रीको लागि चाहिँ महेन्द्र मोरुङ विराटनगर कलेजबाट 2007मा ब्याचलर डिग्री हासिल गरेँ। त्यस पछाडि भनेको अब 2007मा मेरो कम्प्लिट रिजल्ट आइसक्यो अनि मास्टर गर्छु भन्दै थिएँ, म एमबिएस गर्छु भन्दै थिएँ, गर्नु पाएन किनभने यता प्रोसेस पनि सुरु भइहाल्यो आइओएमको र 2008मा म डेनभर कलराडो आएको।
त्यही क्षणमा हामी हरेक भुटनिसको एउटै कथा छ। कहिलेकाहीँ हाम्रो दुःखभित्र सुख लुकेको थियो भने कहिलेकाहीँ हाम्रो हाँसोभित्र एक प्रकारको आँसु लुकेको थियो। त्यति हुँदा हुँदै पनि हरेक सङ्घर्षको बावजुद हामी आज यो ठाउँमा छौँ र तपाईँले विस्तृत रूपमा आफूले भनेको कहानीहरू, आफ्नो कथाहरू सुनाइराख्दाखेरि त्यो बिचमा तपाईँले भोग्नु परेको दुःख सुखको क्षणलाई कसरी सम्झिनुहुन्छ?
अब सबै कुराको अनुभव छ, दुःख पनि भोगियो, अहिले अब सुख पनि छ होइन। क्याम्पमा अब त्यस्तो विषम परिस्थितिमा होइन, अब कस्तो दुःख थियो हजुरलाई थाहै छ। त्यो जिन्दगी गुजारा गरेर अगाडि आएको हो। अनि अब सुख दुःखपछि सुख पनि आउँछ भन्थे मान्छेले, त्यो अहिले मैले महसुस पनि गरिरहेको छु, किनभने त्यहाँ त्यस्तो दुःख भोगेर आएको, यहाँ आएपछि त अब अलिकति लाइफ चेन्ज भएको छ होइन, सुखको अनुभूति गर्न पाइएको छ। क्याम्पमा अब कस्तो दुःख थियो, प्लास्टिकको छानामुनि बसेर, त्यस्तो परिस्थितिमा नै हामीले शिक्षा आर्जन गर्न पायौँ, त्यो पनि एउटा खुसीको कुरा हो होइन। हाम्रा शिक्षकहरूले त्यहाँ कति दुःख गरेर हामीलाई शिक्षा दिनुभयो, त्यो शिक्षा अहिले यहाँ काम लागेको छ। शिक्षाले मान्छेलाई जहिले पनि काम लाग्ने चिज हो नि शिक्षा भनेको त। त्यो शिक्षा आर्जन गर्न पाएका थिएनौँ भने हामीले केही गर्न पनि सक्ने थिएनौँ होला होइन। समाजसेवा गर्ने पनि अलिकति शिक्षाकै जरुरत पर्छ। जे काम गर्नलाई पनि शिक्षित र अशिक्षितमा अलिक फरक पर्छ होइन। शिक्षाले ठुलो भूमिका खेल्छ। मौका पाइयो पढ्ने, पढियो, अनि यहाँ आएर पनि समाजसेवा गर्ने पनि मौका पाइयो।
तपाईँ कुन सालमा पुनर्वास हुनुभयो, यानि कि तपाईँलाई कुन सालमा चाहिँ म यो ठाउँमा जाउँ, यहाँबाट यो ठाउँलाई छोड्नुपर्छ मैले, अब मेरो यहाँ भविष्य छैन, मेरो भविष्यलाई बनाउनको लागि पनि म पुनर्वास हुन जरुरी छ भन्ने चाहिँ तपाईँलाई कुन सालमा लागेर तपाईँ कुन सालमा चाहिँ अमेरिका प्रवेश गर्नुभयो?
मैले अघि पनि भर्खरै भने, जब म ब्याचलर डिग्री BBS भन्छ, ब्याचलर इन बिजनेस स्टडी भनेर महेन्द्र मोरङ कलेज विराटनगरबाट सिद्ध्याएँ, त्यो 2007मा थियो। अनि 2008मा चाहिँ आइओएमको प्रोसेस सुरु भइसकेको थियो। अनि त्यो बेला नै मलाई लागिसकेको थियो कि अब हामीले यसरी क्याम्पमा बसेर दुःख पाएर गर्नु भन्दाखेरि एउटा अपर्च्युनिटी आएको छ, थर्ड कन्ट्री रिसेटलमेन्ट, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ भन्ने मलाई महसुस लागेर 2008मै म प्रोसेस गरेर 2008मै डेनभर कोलोराडोमा आएको।
तपाईँ डेनभर कोलोराडोमा आइराख्दाखेरि तपाईँले भविष्यलाई आफूलाई कहाँ देख्नुहुन्थ्यो?
पहिला त
यसलाई यसरी पनि भनौँ, तपाईँलाई अलिकति सहज पनि गराइदिउँ। तपाईँ एउटा अपरिचित देशमा, हुन त आज सुन्दाखेरि एउटा सपनाको संसार यो, तर पनि त्यो बेलाको माहौल त्यति धेरै विज्ञहरूले हामीलाई त्यति धेरै प्रष्ट यो बारेमा, अब यो देशको बारेमा थाहा नहुँदा हुँदै पनि एउटा बाध्यतावश हामी आयौँ। तपाईँले आफूले आफूलाई चाहिँ कहाँ पाउनुहुन्थ्यो, कस्तो अनुभव थियो त्यतिखेर?
त्यो बेला भनेको आँखा चिम्लेर हाम फालेको होइन, अब जे होला होला, अब यो विषम परिस्थितिमा यो क्याम्पमा यस्तो गुजारा गरेर जिन्दगी बिताउनु भन्दाखेरि त बरु अमेरिका भनेको त अब डेभलप कन्ट्री हो, त्यहाँ गएपछि केही न केही त होला भन्ने सोच लिएर म 2008मा मेरो सबैभन्दा सानो भाइ, ऊ चाहिँ भर्खर 18 वर्षको मात्रै थियो। अनि बाबा आमा दाजुभाइ अरू दिदीहरूको चाहिँ प्रोसेस पनि भएको थिएन, त हामी दुईवटाको चाहिँ प्रोसेस भइहाल्यो। अनि म कान्छी छोरी होइन, मेरो भाइ कान्छो चाहिँ ऊ चाहिँ टिनेजर भर्खर 18 वर्षको थियो, दुईजनाको प्रोसेस भयो। अनि उसको फाइल मसँग जोडाएर हामी आयौँ 2008मा। अब यहाँ आयौँ, अन्यल छ, नयाँ ठाउँ होइन, त्यति बेला मान्छेहरू पनि धेर आएको थिएन नि। डेनभर कोलोराडोमा हामी आउँदाखेरि त्यस्तै 20-22 घर थियो होला जम्मा जम्मी नेपाली। अनि चिने जानेको पनि आफ्नो क्याम्पको पनि धेरै मान्छेहरू थिएन, एक दुई घर हुनुहुन्थ्यो, त्यो पनि कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ केही थाहा थिएन होइन। अनि आएर एउटा टिमाई क्याम्पबाट आउनुहुने एउटा सापकोटा फ्यामिलीको घरमा भाइलाई र मलाई त्यहाँ राख्यो एक हप्तासम्म, किनभने अपार्टमेन्ट रेडी भइसकेको थिएन, दुईजना मात्रै भएकोले गर्दाखेरि अब उनीहरूले पनि मिलाउनु पऱ्यो नि त। अनि एक हप्तासम्म त्यहाँ बस्यो। अनि त्यहाँ चिनजान भएपछि अलिकति कम्फर्ट चाहिँ फिल भयो, नेपाली हुनुहुँदो रहेछ भनेर होइन, नेपाली भएपछि अलिकति सहज भयो। अनि पछाडि एक हप्ता पछाडि चाहिँ हाम्रै अपार्टमेन्ट रेडी भएपछि भाइ र म त्यहाँ मुभ भयौँ। त्यहाँ मुभ भएपछि मान्छेहरू उताबाट आउने क्रमहरू बिस्तारै बिस्तारै बढ्दै गयो। अब म अलिकति शिक्षा हासिल गरेको हुनाले गर्दाखेरि यहाँ आएर केही सहयोग गर्ने मौका पनि पाएँ। त्यो बेलामा अब कतिजनालाई त अपार्टमेन्ट ल्याएर राखिदिएपछि त्यहाँको सामानहरू युज गर्ने तरिका पनि थाहा थिएन होइन, बस चढ्ने तरिका पनि थाहा थिएन, सपिङ कसरी जाने थाहा थिएन, अफिसमा गएर के अब बोल्नु नसक्नेलाई होइन, अब भाषाको कठिनाइ थियो नि त्यो बेला, भाषाको कठिनाइहरू थियो। त्यो बेलामा म आफैले पनि जति सकिन्छ सहयोग गर्ने, मेरो तर्फबाट कुन रोल खेल्दाखेरि चाहिँ समाजलाई सहज पार्न सकिन्छ भन्ने उसले म पनि लागि परेर अब कतिजनालाई त्यो अफिससम्म लगेर इन्टरप्रेटिङ फ्री, अब त्यति बेला संस्थाहरूले पनि इन्टरप्रेटिङ गरेको पैसाहरू पे गर्दैन थियो, आफैले चाहिँ लगेर उहाँको यस्तो समस्या छ, यस्तो यस्तो हुनुहुन्छ, परिवारमा यस्तो हुन्छ भनेर इन्टरप्रेटिङ गर्नेदेखि कामदेखि लिएर अनि सपिङमा लगेर कसरी किनमेल गर्ने कुरामा सहयोग गरेर, अब घरकै सामानहरू पनि सामानहरू कसरी युज गर्ने भन्ने कुरामा गएर घर घरमै इन्स्ट्रक्सनहरू दिएर सहयोग गरियो। अनि
त्यो बेलासम्ममा चाहिँ तपाईँको मनमा एउटा समाजप्रतिको समाज सेवाको चाहिँ एउटा भावना अङ्कुरित भइसकेको थियो।
सेवाको उयो भइसकेको थियो, त्यो कसरी भयो भन्नुहुन्छ होला हजुरलाई, मैले काटेँ।
अह अह
उहाँ क्याम्पमा हुँदाखेरि मेरो मम्मी डुका मैनाली, उहाँ पढेको लेखेको पनि हुनुहुन्थेन होइन, त्यहीँ क्याम्पमा आएर प्राउड कक्षा पढेर अलिअलि नामसम्म लेख्ने जान्ने भएर पनि उहाँले समाजसेवा गर्नुभएको थियो र अरू अरू महिला दिदीबहिनीहरूले पनि समाजसेवा गरेको मैले देखेको थिएँ।
अह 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 अह
मेरो दिदीले पनि गर्नुभएको थियो। मेरो मम्मी चाहिँ पथरी सेन्सरी क्याम्पमा काउन्सिलिङ बोर्डमा रहेर, काउन्सिलिङ बोर्ड भनेको चाहिँ जहाँ त्यहाँ मुद्दा मामलाहरू फैसला गर्ने एउटा खडा गरिएको थियो होइन। त्यहाँ चाहिँ के हुन्थ्यो भने पहिला सेक्टरमा केही मुद्दा मामला आयो भने प्रतिनिधिकोमा जान्थ्यो, प्रतिनिधिबाट भएन भने सेक्टर हेडकोमा जान्थ्यो, सेक्टर हेडबाट नभएपछि चाहिँ काउन्सिलिङ बोर्डमा जान्थ्यो माथि। त्यो काउन्सिलिङ बोर्डमा रहेर मेरो मम्मीले धेरै वर्षसम्म समाजसेवा गर्नुभयो। अनि मलाई लाग्थ्यो मेरो मम्मी एउटा नपढेको व्यक्ति भएर पनि यस्तो समाजसेवा गर्नुहुन्छ भने म त अब अलिअलि शिक्षा हासिल गरेको छु, भविष्यमा केही गर्नुपर्छ भन्ने उहाँबाट सिकेको थिएँ क्या मम्मीबाट। अनि यहाँ आएर पनि मैले त्यो परिस्थितिमा अब जसलाई सहयोगको खाँचो थियो त्यो बेलामा मैले सहयोग गर्ने कोसिस गरेँ। डेनभरमा मैले ESL English as second language class भनेर खोलेर आफ्नै एपार्टमेन्टमा, अब त्यहाँ स्कुलमा न भाडा के अरे बस चढेर जान सक्ने स्थिति नभएको पनि आमा बुवा दिदी बहिनीहरू हुनुहुन्थ्यो नि, त्यस्तो व्यक्तिहरूलाई आफ्नै एपार्टमेन्टमा म मन्डे टु फ्राइडे आफ्नो काम गर्थेँ भने अब त्यो गुजारा पनि चलाउनु पऱ्यो होइन, घर भाडा पनि तिर्नु पऱ्यो, चलाउँथ्यो भने म स्याटरडे सन्डे चाहिँ मेरो आफ्नै एपार्टमेन्टमा बुवा आमा दिदी दाजुहरूलाई ल्याएर ESL English as second language भनेर समाजसेवा गर्ने त्यहाँ पनि मौका पाएँ मैले गर्थेँ। अनि पछि अलिकति इङ्ग्लिस जान्दै गएपछि अलिकति अलिअलि पढ्नु भएकोहरूलाई होइन, अब अक्षरहरू चिन्नु भएकोहरूलाई र दुई चार क्लास पढेकोहरूलाई चाहिँ सिटिजनसिप क्लास पनि गर्नुपर्छ, सिटिजन पनि निकाल्नु पऱ्यो, स्ट्रेन्ज कन्ट्रीमा आएको छ अब सधैँभरि त त्यसरी चल्दैन होइन भनेर सिटिजन क्लास पनि त्यहीँबाट अलिक एडभान्सहरूलाई सिटिजन क्लासको कोर्स दिँदै अनि सुरुमा केही नजान्नेहरूलाई चाहिँ एबिसिडीबाटै सुरु गराएर पनि मैले पढाएँ डेनभरमा रहेन्जेल। अनि पछि पछि अब मान्छेहरू 2009-10 हुँदै त धेरै धेरै आउन थाल्नुभयो नि त उताबाट। त्यो भएपछि चाहिँ अनि 2011मा चाहिँ मेरो फ्यामिली पनि आमा बाबा दिदी दाजुहरू पनि ओहायो आउनुभयो। बाहिरमा चाहिँ उहाँ थियौँ अनि फ्यामिली सबै यता भएको हुनाले गर्दाखेरि 2012मा चाहिँ मेरो श्रीमान रोशन खात्री उहाँ पनि आउनुभयो।
अह अह
आइसकेपछि चाहिँ मुभ भएर म ओहायोमा आएको।
भनेपछि एउटा रमाइलो क्षण छ त्यति त्यो डेनभरको पनि।
दुःख सुख दुइटै मिश्रण थियो, दुःख सुख जस्तै अब दुःख पनि भोगियो सुख पनि भोगियो, सहयोग गर्ने मौका पनि पाइयो अनि अनुभवहरू पनि बटुलियो।
हरेकको जिन्दगीलाई एउटा दुःख सुखले सजाएर नै एउटा सफल जिन्दगी बन्छ। यही क्षेत्रमा मान्छेले जीवन बिताएको पनि छ, एउटा आनन्दित हुन्छ मनमा। तपाईँलाई पनि कता न कता त्यो क्षणले एउटा आनन्दित बनायो र तपाईँ डेनभरको त्यो ठाउँलाई छोडेर ओहायो मुभ हुनुभयो, जतिखेर तपाईँ एक्रोन ओहायोमा नै सुरुवातमा आउनुभयो होला कि कुन ठाउँमा?
2012मा डेनभरबाट मुभ भएपछि 2012मा आएको, एन्ड अफ 2012मा लाइक नोभेम्बरमा आएको।
12मा। यहाँ जतिखेर तपाईँ यहाँ आउनुभयो अनि यहाँ आए पछाडि चाहिँ आफ्नो एउटा समाजसेवाको त्यो मनमा अङ्कुरित भएको भावनालाई चाहिँ कसरी यहाँ चाहिँ लगाउनु भयो, कसरी सम्झिनुहुन्छ यहाँ चाहिँ?
समाजसेवाको काम मैले भनिहालेँ डेनभरबाट नै सुरु गरिसकेको थिएँ मैले, भोलिन्टियरी रूपमा पढाएर होइन, शिक्षा दिएर, इन्टरप्रेटिङको काम गरेर पछि पछि त इन्टरप्रेटरहरूलाई पे पनि गर्यो होइन। सो मैले सबै समाजसेवा गरेको पनि भन्दिनँ, तर सुरु सुरुमा चाहिँ समाजसेवा गरियो, पछि पछि अब पे पनि आफूलाई पनि त गुजारा पनि चलाउनु पऱ्यो, त्यहाँबाट पे अफ पनि भयो। यहाँ आइसकिसकेपछि चाहिँ अब मेरो बच्चा पनि भयो होइन, नानी 13-14मा बच्चा भयो। अनि 1-2 वर्ष त्यस्तै अब बच्चालाई टाइम पनि दिनु पऱ्यो। फेरि मेरो फ्यामिली चाहिँ मेरो हस्बेन्ड चाहिँ नेपालको होइसिन्छ होइन, विराटनगरको होइसिन्छ, अनि उहाँको फ्यामिली उतै छ, सबै नेपालमै हुनुहुन्छ। उहाँ मात्रै यहाँ भएकोले गर्दाखेरि अब त्यो बच्चालाई घरमा सासू ससुरा सबै भएर केयर गरे जस्तो त हुँदैन, आमाले धेरै टाइम दिनु पऱ्यो नि त। अनि बच्चालाई टाइम दिनु थालेँ। अनि 2019मा चाहिँ मेरो बच्चाहरू पनि अलिकति ठुलो भयो होइन। ठुलो भइसकिसकेपछि अब भुटनिस कम्युनिटी एसोसिएसन अफ एक्रोनको यहाँ अलरेडी संस्था दर्ता भइसकेको थियो। त्यो संस्थामा धेरै व्यक्तित्वहरूले अलरेडी काम गरिसक्नु भएको थियो होइन। त्यसमा मलाई पनि गर्न मन लागिरहेको थियो अनि मौका पनि मिल्यो र 2019मा चाहिँ मैले चुनावमा उठेर मैले जितेँ पनि र समाजसेवा गर्ने मौका पनि पाएँ। As a vice president of Bhutanese community of association Akron काम गरेँ। पछि म काम गर्दै जाँदाखेरि मलाई आफैले फेरि स्वास्थ्यले साथ दिएन। मेरो स्वास्थ्यलाई साथ नदिइसकेपछि अब डक्टरले पनि अलिकति पूर्ण रूपले रेस्ट गर्नुपर्ने, अलिकति तनावहरू नलिनुपर्ने, स्ट्रेस फ्री हुनुपर्ने भन्ने खालको सल्लाह दिएकोले धेरै नै हेल्थमा मेरो के समस्या आएको थियो। अनि त्यही भएर मैले कन्टिन्यू दिनु सकिनँ र बिचमा म स्थगित गर्नु पर्यो। त्यस्तै त्यस्तै भयो।
त्यो भइरहँदा तपाईँ यतिको समाजसँग जोडिरहनु भएको थियो, त्यो एउटा नराम्रो क्षण थियो जसले तपाईँलाई एउटा स्वास्थ्यको कारणले ब्याक बस्नुभयो र पनि तपाईँको कामलाई हर हमेसा त्यतिखेर पनि सबैले सहमतै दिएका थिए र तपाईँलाई यो भइराख्दाखेरि एउटा समाजसेवाको मनमा एउटा भाव त चलिरहेको थियो। त्यही क्षणमा तपाईँ एक लेखिका साथै एउटा गायिका भएर उधाउनु भयो। तपाईँको यो क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा कसरी परिचय हुन पुग्यो र तपाईँ कुन आधारले अथवा तपाईँको कसको प्रेरणाले गर्दाखेरि यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
त्यो चाहिँ यस्तो भयो, म उता नेपालमा छँदाखेरि पनि अलिकति फरवर्डेड नै थिएँ होइन। अनि मलाई गीत सङ्गीत नाटकहरू एकदमै मन पर्थ्यो अनि नाटकमा भाग लिन्थेँ। म धेरैवटा नाटक खेलेको छु उता नेपालमा हुँदाखेरि। मेरो को एक्टरहरू हुनुहुन्थ्यो राकेश काफ्ले होइन, अनि विधान धमलाहरू, डम्बर ढुङ्गेलहरू मेरो क्लासमेट पनि हो उहाँहरूसँग, अनि मालती राईहरू, मन्जु खड्काहरू, उहाँहरूसँग मिलेर कतिवटा नाटक खेल्यो। अरू पनि धेरै साथीहरू हुनुहुन्छ, मैले कति दाइ दिदीहरूको नाम छुटाउँछु होला, म क्षमा चाहन्छु, अहिले सबैको नाम सम्झेर साध्य पनि हुँदैन होइन। नाटक खेल्थेँ अनि मलाई नाटक खेल्दाखेरि एकदम छुट्टै खालको ऊर्जा पनि मिल्थ्यो। सबैजनाले कति राम्रो अभिनय गरेको भनेर मलाई स्याबासी दिनुभएको थियो। पुरस्कृत पनि भएको थिएँ कतिवटा नाटकमा। मैले के अरे हाम्रो एकजना टिचर हुनुहुन्थ्यो उहाँ, रूपनारायण पोखरेल सर भन्ने, उहाँले लेख्नुभएको नाटक अभागी चेली भन्ने एउटा एकदमै राम्रो नाटक थियो। त्यो नाटक खेलेपछि मलाई सबैले वाह वाह गर्न थाल्नुभयो, राम्रो एक्टिङ, कति राम्रो अभिनय, सर आफैले पनि लेखेको नाटकमा चित्त बुझाएर मलाई पुरस्कृत गर्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ मलाई ऊर्जा, म त कलाकार पो हुनुपर्छ कि क्या हो। अनि म गीतहरू पनि सुन्थेँ, नाच्थेँ पनि होइन, डान्सहरू पनि गर्थेँ, स्टेज प्रोग्रामहरू गर्थेँ, क्विज कन्टेस्ट हुँदै भाग लिन्थेँ, डिबेट कम्पिटिसन हुँदै भाग लिन्थेँ, ओरेटरी स्पिचहरू हुन्थ्यो त्यस्तोमा पनि भाग लिन्थेँ। अनि त्यो लिँदा लिँदै अनि बोल्ने ओर्ने कन्फिडेन्सहरू पनि त्यसरी बढ्दो रहेछ क्या। स्टेजमा कामहरू गऱ्यो, बोल्यो, अब स्पिचहरूमा भाग लियो, डिबेट कम्पिटिसनहरूमा, ओरेटरी स्पिचहरूमा भाग लियो भने त्यो कन्फिडेन्स पनि त्यहाँबाट बिल्ड हुँदो रहेछ। अनि गीतहरू चाहिँ म रेडियोमा एकदम सुन्थेँ, म गाउने चाहिँ थिइनँ, यसो गुनगुनाउने माथि हो। अनि क्लासमा यसो साथीहरूसँग गुनगुनाउँदा कति मिठो स्वर छ तिम्रो भन्थ्यो क्या साथीहरूले, अनि हो र भन्थेँ, तर गाउने चाहिँ गाउँथिनँ, नाटकहरू चाहिँ खेल्थेँ। पछि यहाँ आएर अब गीतहरू सुन्दै जाँदा अग्रजहरूको गीतहरू सुन्थेँ होइन, अनि मलाई राम्रो लाग्थ्यो, कार्यक्रमहरू जान्थेँ, एटेन्ड गर्थेँ। अनि 2019मा जब पेन्डेमिक सुरु भयो नि, त्यो बेलामा त अब बाहिर निस्केर जाने ठाउँ पनि भएन, कार्यक्रमहरू पनि ठप्पै भयो, बन्द होइन। अनि घरमा त अब अन्धकार, अब के गरेर बस्ने त। अनि स्याटरडे सन्डेको इन्टरटेनमेन्ट पनि ठ्याप्पै बन्द भयो, कार्यक्रमहरू पनि हुनु छोड्यो। अनि त्यो बेला चाहिँ मलाई कस्तो लाग्यो भने आफूले सेल्फ इन्टरटेन गर्नुपर्छ, केही गीतहरू गाउनुपर्छ, रमाइलो गर्नुपर्छ, मनोरञ्जन लिनुपर्छ र अरूलाई पनि दिनुपर्छ भन्ने यो बेलामा चाहिँ अब के अरे सामाजिक सञ्जालहरू त छ नि त, अब घरमै बसेर नै हेर्न सकिन्छ नि त, युट्युब छ, फेसबुक छ, इन्स्टाग्राम छ, टिकटक छ होइन। अनि त्यो लागेर म आफै चाहिँ युट्युबको गीतहरू सुनेर गीतहरू गाउन थालेँ, अनि फेसबुकमा हाल्नु थालेँ होइन। अनि सबैले राम्रो फिडब्याक दिन थाल्नुभयो, कति राम्रो स्वर, कति राम्रो गाउनु हुँदो रहेछ भन्दै त्यो खालको फिडब्याक पाएपछि अलिक ऊर्जा मिल्दो रहेछ। राम्रो अब सकारात्मक कमेन्ट्सहरू लेखिदिने आफूभन्दा अग्रजहरूले, ठुल्ठुलो सरहरूले, म्यामहरूले, दाजु दिदीहरूले इन्करेज गर्दाखेरि चाहिँ हो कि क्या हो जस्तो लाग्दो रहेछ। हुन त अब त्यति मिठो स्वर पनि होइन होला, त्यति जान्ने पनि होइन, भर्खर त म बामे सर्दैछु होइन।
अनि त्यो बेला चाहिँ म के अरे युट्युबमा गीतहरू ट्र्याक खोज्दै गाउँदै हाल्न थालेँ। अनि पछाडि पछाडि सबैले राम्रो फिडब्याक दिनु थालिसकेपछि चाहिँ मैले गर्नुपर्छ कि क्या हो गीत सङ्गीत क्षेत्रमा भन्ने जस्तो लाग्यो। त्यही बेलामा 2019मा कमला खतिवडा दिजु भन्ने एक्रोनमा हुनुहुन्छ, उहाँ चाहिँ एकदम राम्रो व्यक्ति लाग्छ मलाई, समाजसेवा पनि गर्नुभएको पहिला ग्रेटर एक्रोन हिन्दू सेवा समितिमा रहेर होइन। अनि उहाँले चाहिँ दिदीले एउटा कन्सेप्ट लिएर आउनुभयो लोकदोहोरी क्या त। लोकदोहोरी चाहिँ उहाँ त्यो कमला घिमिरेले उता नेपालमा गर्नु थालेपछि त्यो त्यहाँदेखि चाहिँ धेरै लोकदोहोरीको प्रभाव पर्नु थाल्यो क्या जहाँ पनि। अनि कमला दिदीलाई पनि कस्तो लागेछ भने होइन यो लोकदोहोरी भनेको त हाम्रो नेपाली लोकगीत सङ्गीत क्षेत्रको एउटा संरक्षण गर्ने होइन, अग्रज कलाकारहरूलाई सम्मान गर्ने, नयाँ कलाकारहरूलाई प्रोत्साहन गर्ने एउटा पाटो हो। यहाँ त्यति साह्रो खुलेको पनि छैन, यसलाई त खुलेर हामीले लोक सङ्गीतलाई त जगेर्ना गर्नुपर्छ नि, यसलाई त जोगाएर लानुपर्छ, हाम्रो लोक संस्कारलाई त भुल्नु हुँदैन भन्ने खालको त्यो उहाँलाई लागेछ र सल्लाह लिन आउनुभयो। म त्यति बेला बिसिएको भाइस प्रेसिडेन्ट थिएँ होइन। अनि आउनुभयो, अनि आउँदाखेरि त यो त एकदम राम्रो कुरा हो भनेर उहाँलाई हातमा हात साथमा साथ दिँदै लोकदोहोरी पनि सुरु गरियो होइन। लोकदोहोरी सुरु गरेर त्यो पेन्डेमिकमा त फेरि गर्ने कुरो भएन, बन्द भइहाल्यो, बेला हुने कुरै थिएन, अब सर्छ भने के नि त, बन्द भयो। अनि पछि लोकदोहोरी फेरि अब पेन्डेमिक अलिक सहज हुँदै गइसकेपछि मान्छेहरू भेला हुन थालेपछि चाहिँ हामी एभ्री अदर सन्डे लोकदोहोरी पनि गर्छौँ। ग्रेटर एक्रोन लोकदोहोरी समूह छ हाम्रो होइन, हामी 15-16 जनाको टिम छ, त्यसमा वाद्यवादकहरू हुनुहुन्छ, राम्रो बाजा बजाउनुहुन्छ उहाँहरू, अनि गायक गायिकाहरू पनि हुनुहुन्छ, अनि त्यो साथीहरूको राम्रो के अरे हाम्रो टिम छ क्या, हाम्रो राम्रो टिम छ। लोकदोहोरी त्यस अनुसारले पनि चलिरहेछ। अनि गीत सङ्गीतमा हो त्यही लोकदोहोरी पनि गाउँदै यता युट्युबमा गाउँदै गर्दाखेरि मलाई एउटा ऊर्जा मिल्यो, छुट्टै ऊर्जा मिल्यो, सबैले राम्रो फिडब्याक दिएकोले गर्दाखेरि अब मैले गीत पनि लेख्नुपर्छ, अब मैले गीत रेकर्ड पनि गर्नुपर्छ भन्ने खालको आयो। अनि त्यही बेलामा आदर तुम्बापु सर हुनुहुन्छ नि, उहाँले मलाई कमेन्ट्स लेख्नु भएको थियो, बहिनी तपाईँको स्वर एकदमै राम्रो लाग्यो मलाई, भविष्यमा गीतहरू गर्ने मन छ भनेर लेख्नु भएको थियो। अनि अरू अरू गायकहरूले पनि होइन मलाई त्यस्तो चाहिँ हौसला दिनुभएको थियो र अनि सरले अफर गरेको हुँदाखेरि यो माया गर्ने मान्छेको भन्ने गीत जुन मेरो पहिलो रेकर्डेड गीत हो, त्यो चाहिँ माया भट्टराई सिस्टर उहाँ केन्टकीको हुनुहुन्छ, उहाँको लिरिक्स हो त्यो, अनि आदर्श तुम्बापु सरको कम्पोज हो, अनि मेरो स्वरमा अनि मैले आफै त्यो प्रड्युस गरेँ होइन। त्यो गीत पहिला निस्क्यो। अनि त्यो गीतलाई पनि सबैले माया गरिदिनु भयो, राम्रो छ मिठो छ भनेर भन्नुभयो। त्यो चाहिँ आधुनिक एउटा गजल टाइपको गीत छ। अनि त्यो रेकर्ड भइसकेपछि राम्रो छ भनेपछि मलाई अझै ऊर्जा बढ्नु थाल्यो क्या, गाउनु पर्ने रहेछ, अब त रेकर्ड गर्नुपर्ने रहेछ भन्ने जस्तो लाग्यो। अनि अर्को त्यही बेलामा टेक सुनचिउरी दाई हुनुहुन्छ हाम्रो वाद्यवादक, के अरे जे पनि बाजा बजाउनुहुन्छ, दोहोरीकै सदस्य हुनुहुन्छ। उहाँले पनि बहिनी हजुरसँग एउटा गीत गर्नु मन छ भनेर भन्नुभयो। अनि गरौँ न त दाई भने, अनि उहाँसँग पनि एउटा गीत गरेको छु मैले, तिमीसँग आँखा जुध्यो भन्ने गीत। त्यो चाहिँ रेकर्ड मात्रै भएको छ, अहिलेसम्म बजारमा आएको छैन, दाईले कहिले निकाल्नुहुन्छ त्यो थाहा छैन मलाई होइन। त्यो मेरो दोस्रो रेकर्डेड सङ भयो मेरो भोइसमा, मेरो भोकलमा। अनि मैले त्यो जब नेपालमा एकपल्ट पोखरामा ठुलो प्लेन क्र्यास भयो नि, कति धेरै धनजनको क्षति भयो होइन, यहाँ नेपाल अमेरिकाबाट जानेहरू पनि कति बित्नुभयो त्यहाँ। अनि त्यो बेलामा चाहिँ कस्तो दुःखद स्थिति थियो। त्यो बेलामा मलाई गीत कहाँबाट फुरेर आयो, लेख्नु मन लाग्यो क्या, गीत लेखेँ मैले, के अरे दिवंगत आत्माको चित्कार भनेर एउटा गीत लेखेँ। अनि त्यो गीत चाहिँ मैले आदर तुम्बापु सरलाई सङ्गीत भर्न दिएँ। अनि उहाँले मिठो सङ्गीत भरेर कर्म गेल्सन सर त अब स्वरको धनी, यति राम्रो गायक हुनुहुन्छ होइन, सबैले मान्ने, एकदम down to the earth humble व्यक्ति, उहाँसँग सहकार्य गर्ने मौका मिलेर त्यो मेरो लिरिक्समा उहाँले गीत गाउनुभएको चाहिँ एकदम मिठो सुनेको छ। त्यो चाहिँ हाम्रो आदर तुम्बापु सरको युट्युब च्यानलमा छ, एकपल्ट सबैजनाले हेरिदिनु होला, दिवंगत आत्माको चित्कार भन्ने।
यति राम्रो स्वरको धनी गायिकालाई यो कार्यक्रममा बोलाएर हाम्रो दर्शकहरूलाई हजुरको आवाजबाट गीत सुन्न पाउनु भयो भने अवश्य पनि उहाँहरू रिसाउनुहुन्छ र उहाँहरूको लागि साथै हाम्रो लागि पनि तपाईँको आवाजमा एउटा कुनै गाना गुनगुनाइदिनुहोस् न।
हस्, मेरो पहिलो रेकर्डेड गीत माया भट्टराई सिस्टरको शब्द, आदर तुम्बापु सरको सङ्गीत र मेरो स्वरमा रहेको छोटो सुनाउन चाहन्छु है त।
माया गर्ने मान्छेको बातै प्यारो लाग्छ, माया गर्ने मान्छेको बातै प्यारो लाग्छ, सिउँदो भर्ने सिन्दुरको नातै प्यारो लाग्छ, हो सिउँदो भर्ने सिन्दुरको नातै प्यारो लाग्छ, माया गर्ने मान्छेको बातै प्यारो लाग्छ। यस्तै यस्तै छ।
धन्यवाद, यति राम्रो स्वरले हामीलाई सुसज्जित गाना सुनाइदिनु भयो। हामी पनि एकदम मनमा शान्त भइरहेछ। र भर्खरै तपाईँको अहिले नयाँ गीत पनि बजारमा आइराखेको छ र त्यसबाट तपाईँले कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अनि तपाईँको मनमा कस्तो आशाहरू पलाइरहेछ?
Thank you. सो फार राम्रै कमेन्ट्सहरू आएको छ होइन, राम्रै सुनिरहेछ, गीतहरू पनि सबैले मन पराइदिनु भएको छ। अब यो गीतलाई अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु। इन्द्रावती क्रिएसन युट्युब च्यानलबाट मिलन लामा सरको शब्द, उहाँको स्वर र मेरो स्वरमा रहेको, मेरो प्रोडक्सनमा रहेको गीत एक्रोन ओहायो चाहिँ इन्द्रावती क्रिएसन युट्युब च्यानलबाट आइरहेको छ। यसको प्रतिक्रिया पनि मैले सबैबाट राम्रो पाइरहेको छु। जतिजनाले सुन्नुभएको छ, हौसला दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले सुन्नुभएको छैन अझै सुनेर साथ दिनुहोला, माया गरिदिनु होला, हौसला दिनुहोला, जसले गर्दा मलाई भविष्यमा अरू गीतहरू पनि लिएर आउन सहज हुनेछ भन्न चाहन्छु। त्यसका साथसाथै मेरो दुईवटा लिरिक्स अलरेडी रेडी भएको छ, दुईवटा गीत लेखिसकेको छु, त्यो पनि भविष्यमा चाँडै लिएर आउनेवाला छु। र यो माया गर्ने मान्छेलाई एक्रोन ओहायो अनि दिवंगत आत्माको चित्कार अनि तिमीसँग आँखा जुतो मेरो चारवटा चाहिँ अलरेडी रेकर्ड भइसकेको छ। यो गीत सबैलाई एकचोटि हजुरहरूले निहालिदिनु होला भन्न चाहन्छु।
यत्तिका धेरै गीतहरू तपाईँले गाइराख्दाखेरि र तपाईँले लेखिराख्दाखेरि यो क्षेत्रमा तपाईँ निस्किँदाखेरि कुन सपना देखेर निस्किनु भएको थियो र आज त्यो सपना साकार भए जस्तो लाग्छ तपाईँलाई कि अझै?
म त भर्खर बामे सर्दैछु होइन, भने नि सबैको हौसलाले गर्दाखेरि, मायाले गर्दाखेरि मलाई गीत गाउने ऊर्जा मिलेको हो र गाइरहेको छु। र लोक दोहोरीतर्फ पनि मलाई इन्ट्रेस्ट छ, लोक दोहोरी पनि गाउँछु म होइन। अनि भविष्यमा लोकदोहोरीलाई पनि कन्टिन्यू लाने इच्छा छ, कमला दिज्यू र हाम्रो टिम सबै मिलेर यसलाई पनि कन्टिन्यू लाने इच्छा छ। र हजुरहरूको यस्तै माया साथ सपोर्ट पाउँदै गएँ भने गीत पनि गर्दै जाने इच्छा छ। भर्खर बामे सर्दैछु, माथि चढ्न शिखरमा पुग्न त अझै छ होइन, अब हेरौँ कस्तो हुन्छ, भविष्यमा गर्दै जाउँ।
अवश्य पनि त्यसको लागि शुभकामना।
एकदम धन्यवाद।
यहाँहरूको हरेक गीतहरूको मिठासहरूले अवश्य पनि तपाईँलाई भविष्यमा उज्जवल भविष्यको खुड्किला चढ्ने एक पाइला चढिसक्नु भएको छ, एक पाइला अघि सरिसक्नु भएको छ। र यही क्रममा तपाईँ हजुरले अघि पनि भन्नुभएको थियो हामीले एक लोकदोहोरी समूहलाई स्थापित गरेर गऱ्यौँ भनेर, र हामीले त्यो सुनि पनि रहेको छौँ। त्यो भित्रको माहौल कस्तो छ र यसको किन सुरु भयो यो लोकदोहोरी र यसको भविष्यको योजनाहरू कस्तो कस्तो छ, अलिकति बताइदिनुहुन्छ नि?
यो लोकदोहोरी भनेको चाहिँ हाम्रो लोक भाका, लोक संस्कारलाई जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, हस्तान्तरण गर्दै जानुपर्छ। हाम्रो पिँढीले मात्रै गाएर भएन, आउने पिँढीले पनि सिक्नु पर्यो भन्ने उद्देश्यले र अग्रज कलाकारहरूको सम्मान गर्ने उद्देश्यले र आउने कलाकारहरूलाई पनि उत्प्रेरणा मिलोस् भन्ने उद्देश्यले हामीले ग्रेटर एक्रोन लोकदोहोरी समूह युएसए भनेर लोकदोहोरी पनि एक्रोनमा चलाउँदै आएको छौँ। 2019देखि नै मैले भनिहालेँ, तर पेन्डेमिकको कारणले केही वर्षसम्म हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ। अहिले फेरि हामी दिइरहेको छौँ। त्यसमा हामीलाई धेरैजनाले सपोर्ट गर्नुहुन्छ। बिसिए अफिसमा सञ्चालन हुन्छ त्यो होइन, अफिस उहाँहरूले अफिस एभाइलेबल गरिदिनु भएको छ। अनि टिममा कमला दिदीको नेतृत्वमा उहाँले सुरु गर्नुभएको, हामीले चाहिँ साथ दिँदै मात्रै आइरहेका छौँ होइन। अनि कमला दिदी, निरा खतिवडा दिदी, लीला ढकाल दिदी, सावित्रा दिदी हुनुहुन्छ, माया मिश्र दिदीहरू हुनुहुन्छ। अनि वाद्यवादकमा भनेको टेक सुनचुरी दाई एकदमै राम्रो बाजा बजाउनुहुन्छ। त्यस्तै मन वाइबाजी हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो वाद्यवादक हुनुहुन्छ।
त्यस्तै रन सुब्बा हुनुहुन्छ, ओम गुरुङ हुनुहुन्छ वाद्यवादक, उहाँहरू एकदम राम्रो वाद्यवादक हुनुहुन्छ। टिम हाम्रो मिलेको छ, तर समय चाहिँ हामीले दिइरहन खर्चिन, समय खर्चिन चाहिँ अलिकति गाह्रो, कसैको काम पर्ने त्यो बेला होइन भएर एकदम दोहोरीलाई टाइम दिन चाहिँ सकिरहेका छैनौँ। तर हामीले यसलाई कन्टिन्युटी दिइरहन्छौँ अब सकेसम्म। र आउने जसले गर्दाखेरि भविष्यमा हाम्रो भाइ बहिनीहरूले आउने जेनेरेसनले पनि लोकदोहोरी भनेको यस्तो रहेछ, हाम्रो लोक संस्कार भनेको यस्तो रहेछ भन्ने टिप्नुहुन्छ। त्यो कल्चर पनि मिसिएको हुन्छ, लोकगीत भनेपछि एक कल्चरल टाइपमा जान्छ क्या, त्यो भएर पनि।
लोक सङ्गीत भन्ने बित्तिकै एउटा विभिन्न जाति, विभिन्न समूह, विभिन्न संस्कारहरूलाई एउटा समेटेको एउटा छुट्टै आनन्दित दिने एउटा गीत बन्छ, जसले एउटा हरेक महिला पुरुष बसेर त्यसलाई अघिल्लो भाषामा भन्दा एउटा जुवारी पनि भन्ने गरेको थियो होइन, जुवारी पनि भने।
ओहो, तुक्को तु अहिले हो।
त्यो क्षेत्रमा लाग्दाखेरि त्यहाँ तपाईँ गाइराख्दाखेरि सहज असहज कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो त्यसमा?
अब मैले पहिला दोहोरी कहिले पनि गाएको होइन, त्यसरी तुक्को तु बनाएर गाउनु पर्ने हुन्छ नि त दोहोरी त। हजुरले अब जे प्रश्न खडा गर्नुभयो त्यसको त तुको तु जुन भाका लिएको छ त्यो भाकामा मिलाएर चाहिँ आवाज 15 सेकेन्डमा मिलाएर दिनुपर्ने हुन्छ होइन।
अह अह अह
त्यो त एकदम क्रिएटिभ माइन्ड हुनु पर्यो। क्रिएटिभ माइन्डले मात्रै त्यति छिटो 15 सेकेन्डमा चाहिँ तुक्का बनाएर सवालको जवाफ दिनु सक्छ होइन।
अह अह
अनि अब सुरु सुरुमा म त्यस्तो जान्दिनँ थिएँ, तर जब कमला दिदीहरू बस्दै गएँ उहाँहरूसँग, उहाँहरूले गाएको सुन्दै गएँ, अनि टिभीमा पनि त्यो इन्द्रेणीहरू हेर्थेँ म, सारङ्गी संसारहरू हेर्थेँ होइन। हेर्दा हेर्दै मलाई एकदम के अरे उत्साह बढ्नु थाल्यो क्या, गर्नु सकिने रहेछ यो त भन्ने खालको लागेर। अनि मैले जेबी ओली सरसँग पहिलो भिडान्त मैले उहाँसँग गरेँ। उहाँ चाहिँ एकदम लोक तथा दोहोरी गायक हुनुहुन्छ, वरिष्ठ लोक तथा दोहोरी गायक, युरोपमा बस्नुहुन्छ, पोर्चुगलमा। उहाँ एक्रोन आउनुभएको बेलामा पहिलोपल्ट उहाँसँग मैले भिडेँ होइन। त्यस पछाडि हाम्रै दोहोरीको भाइहरू हुनुहुन्छ, गायकहरू हुनुहुन्छ, राजकुमार लोहनी, छवि भेटवाल, अहिले त देवेन्द्र विशी भाइ पनि जोडिनु भएको छ, उहाँहरू पनि गाउनुहुन्छ। अनि भाइहरूसँग पनि भिडिँदा भिडिँदै अहिले त अलिअलि गाउन सक्ने भएको छु। अनि मलाई रमाइलो पनि लाग्छ, राम्रो पनि लाग्छ। त्यो दोहोरी भन्दैमा उच्छृङ्खल गाउनुपर्छ, फोहोरी गाउनुपर्छ भन्ने पनि होइन होइन। दोहोरी हुन्छ अब हजुर र म अब दिदीभाइ जस्तो पवित्र सम्बन्ध हुन्छ नि सम्बन्धले त, तर हामी दोहोरीमा अहिले श्रीमान श्रीमती पनि भएर गाउन सकिन्छ, प्रेमी प्रेमिका भएर पनि गाउन सकिन्छ, अथवा छुटेको प्रेमी भएर पनि गाउन सकिन्छ। जस्तो दोहोरीलाई जता लग्यो जता ढल्कायो त्यतै ढल्किने मजा पनि आउँछ।
हजुरलाई चाहिँ कतिको असहज हुन्छ जतिखेर तपाईँले पुरुष मित्रले गाइरहनुहुन्छ, उहाँको जवाब दिँदाखेरि र उहाँको जवाबलाई फर्काउनको लागि हजुरलाई चाहिँ कतिको सहज हुन्छ? यसलाई यसरी पनि भनौँ, सहज यो अर्थमा कि कोही कोही बेला तपाईँलाई आए पनि त्यो शब्दहरू भनौँ या नभनौँ भन्ने आफ्नो मनमा उब्जिन्छ उब्जिँदैन?
त्यो हुन्छ र कहिले कुन शब्द भनौँ कुन शब्द भनौँ भन्दा रोकिन्छ पनि होइन।
अह अह
अब त्यो प्रिपेयर गरेर दोहोरी त प्रिपेयर गरेर जाने कुरो पनि हुँदैन, सवालको जवाफ हुनु पर्यो, हजुरले जे सोध्नुभयो त्यसको उत्तर दिनुपर्ने हुन्छ।
अह अह अह
अनि कहिले कहिले अब कस्ता कस्ता शब्दहरू पनि गाउँदा गाउँदै कहिले कहिले के अरे भाकाले मोड लिएर कता कता पनि पुर्याउन सक्छ। तर उच्छृङ्खल भएर चाहिँ म त्यस्तो गाउन चाहिँ मन लाग्दैन। पुरुषतर्फबाट त्यस्तो उच्छृङ्खल खालको शब्द अहिलेसम्म चाहिँ मसँग आएको छैन। आइहाल्यो भने पनि त्यसलाई मोड्न सकिन्छ। जस्तै हजुरले एउटा उच्छृङ्खल तर्फतिर जानुभयो भने त्यसलाई मैले मोडेर अर्कोतर्फ पनि लान सकिन्छ नि त, त्यसरी पनि गाउन सकिन्छ।
अह अह हरेक कुरोको एउटा नियत हो, नियत सफा भएर आएको शब्द सधैँ पनि एउटा सहज तरिकाकै हुन्छ।
भयो भने सही,
त्यो एउटा असहजतामा सहजता खोज्नु एउटा कलाकारको खुबी पनि हो।
एकदम सही भन्नुभयो।
र त्यही कुरालाई समेटिरहँदाखेरि साङ्गीतिक क्षेत्रमा तपाईँ आउनुभयो होइन, यतिका दर्शकको माया पाउनुभयो, यो पाइराख्दा तपाईँ आफूले आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ?
म त अझै पनि जिरो लेभलमै छु, स्टार्टिङमै छु जस्तो लाग्छ होइन। तर कोसिस चाहिँ मेरो जारी रहिरहनेछ।
अँ अँ
हजुरहरूको यस्तै माया, हौसला, साथ, सपोर्ट पाएँ भने मान्छेले गर्न नसक्ने केही पनि चिज छैन होइन। मान्छे चन्द्रमा पुगेर घर बनाइसक्यो भने मान्छेले चाह्यो भने जे पनि काम गर्न सक्छ, तर त्यसमा लगनशीलता हुनु पर्यो, आफ्नो आँट हुनु पर्यो होइन, त्यसमा रुचि हुनु पर्यो, अनि टाइम पनि खर्चिनु पर्यो। त्यो गर्न सक्यो भने मान्छेले गर्न नसक्ने केही पनि छैन र गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँ एउटा पारिवारिक मान्छे है, तपाईँ एउटा घरमा आफ्नो बच्चालाई टाइम दिनु पर्यो, आफ्नो फ्यामिलीलाई टाइम दिएर पनि यस्तो व्यस्तताको बावजुद पनि हरेक कुरामा एक्टिभ देखिन्छ होइन।
हजुर,
म तपाईँलाई फलो गरिरहेको हुन्छु, तपाईँको फेसबुक टिकटकहरूमा तपाईँ एक्टिभली लागिरहनु भएको देख्छु। यसलाई कसरी तपाईँ टाइम मिलाउनुहुन्छ यो सब कुरो गर्नको लागि चाहिँ?
धन्यवाद। यस्तो छ, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, इच्छा भएपछि मान्छेलाई हुन्छ कि। अब म चुपो लागेर बस्ने खालको व्यक्ति छैन, मलाई चुपो लागेर बस्न पनि मन लाग्दैन। कामै गर्दा पनि गीतहरू गुनगुनाइरहेको हुन्छु, कि त के कि त केही लेखिरहेको हुन्छु होइन। घरको काम गर्दा गर्दै नानीहरूलाई पढाउँदा पढाउँदै पनि आफ्नो पनि केही गीतहरू बनाइरहेको हुन्छु, अथवा टिकटकहरू साइडमा राखेर टिकटकहरू आफूलाई सेल्फ इन्टरटेनमेन्टको लागि आफूलाई बिजी राख्न, खुसी राख्न, अनि हेल्थको उसले पनि नाच्नु गाउनु रमाइलो गर्नु त त्यो पनि हेल्थ बेनिफिट पनि छ त्यसमा होइन। त्यो उसले गर्दाखेरि म बिजी रहन्छु। नानीहरूलाई अब यसो होमवर्कहरू गराउने क्रममा पनि गर्दै गर्नु है भनेर एउटा टिकटक ठ्याक्क गरेर बनाइहाल्छु, कि त अलिकति नाचेर हाल्छु, कि त अलिकति गाएर हाल्छु, कि त अलिकति गीत लेख्छु, त्यो गर्ने खालको चञ्चले खालको म एक ठाउँ बसेर चुप्प गम्म बस्ने खालको व्यक्ति छैन। त्यही भएर पनि टाइम म्यानेज गर्न सकिरहेको छु।
रमाइलो तपाईँको हरेक कुराहरू म हेर्दाखेरि।
अनि एउटा कुरा यस्तो पनि हुन्छ, सपोर्ट पनि हुनुपर्छ फ्यामिलीको होइन। अनि कसैले केही गर्दैछु भनेर अगाडि बढ्न खोज्छ भने त्यसलाई सपोर्ट गर्ने एउटा फ्यामिली अथवा फ्रेन्ड्स सर्कल पनि हुनुपर्छ होइन। अनि मेरो साथीहरू पनि त्यस्तै सपोर्ट गर्ने खालको हुनुहुन्छ। अनि अब फ्यामिलीमा पनि मेरो हस्बेन्ड पनि एकदम सपोर्टिभ भइसिन्छ। अनि मसँग अमेरिकन ड्याड हुनुहुन्छ, हाम्रो गडफादर, 12 वर्षदेखि चाहिँ हामीसँगै बस्नु भएको छ। मेरो ड्याड, हामी पिताजी भन्छौँ उहाँलाई, हिन्दू धर्म मान्नुहुन्छ। कलराडोदेखि चाहिँ यहाँ हामीसँग सरेर आएदेखि हामीसँगै बस्नु भएको छ। र अनि काहीँ कार्यक्रममा जानु पर्यो, अब लोकदोरीमा जानु पर्यो अथवा काहीँ रेकर्डमा जानु पर्यो अथवा प्रोग्रामहरू एटेन्ड गर्न जानु पर्यो भने मेरो बच्चाहरू उहाँहरूले पनि हेरिदिनुहुन्छ, ड्याडले पनि पिताजीले पनि। उहाँले एकदम राम्रो केयर गर्नुहुन्छ। आफ्नै छोरी ज्वाइँ नाति नातिना सम्झेर हामीसँग बस्नु भएको छ। उहाँको छोराछोरी छैन।
यो कुरा तपाईँले निकालिराख्दाखेरि मलाई अलिकति यसमा छिर्न मन लाग्यो, तपाईँलाई कतिको सहज हुन्छ। यदि तपाईँलाई असहज भयो भने तपाईँले तपाईँको उत्तर तपाईँसँगै राख्न पनि सक्नुहुन्छ।
होइन, ठिक
र यसरी अब हामी एउटा छुट्टै धर्मावलम्बी, उहाँहरू हिन्दू नै भयो भने हामी एउटा छुट्टै संस्कारबाट हुर्केको, उहाँहरू एउटा छुट्टै संस्कारबाट, हाम्रो परिवेशै छुट्टै।
हो, सही हो।
र अहिले आएर तपाईँहरू एकै ठाउँ बस्दाखेरि, एकै ठाउँ बसिराख्दाखेरि कस्तो माहौल हुँदो रहेछ, उहाँहरूसँग कस्तो अनुभव हुँदो रहेछ त्यो उयो?
हामीलाई त एकदम रमाइलो लागेको छ, किनभने उहाँ अमेरिकन भए पनि होइन, उहाँ यहीँ जन्मेको, यहीँको सिटिजन भए पनि हिन्दू धर्म चाहिँ धेरै वर्ष, 50 वर्ष 40 वर्ष अगाडिदेखि हिन्दू धर्म मान्नुभएको, इस्कन कृष्ण मान्नुहुन्छ उहाँले। अनि डेनभर कलराडोमा चाहिँ उहाँसँग कसरी चिनजान भयो भन्ने कुरो हुन्छ अब त्यो त होइन। हामी पहिला आउँदाखेरि त्यहाँनिर एपार्टमेन्टमा बसेको नेपालीहरूलाई मन्दिर लाने ल्याउने, अब कसैको पनि गाडी थिएन नि त त्यो बेला त, भ्यान थियो उहाँको। अनि भ्यानमा मन्दिर पिकअप गर्ने लाने, सबैले माता पिता भन्नुहुन्थ्यो क्या, अनि माताजी पिताजी भन्नुहुन्थ्यो उहाँ। अब मन्दिर लाने उसले भएकोले गर्दाखेरि इस्कन धर्म मान्नुहुन्छ उहाँ चाहिँ, कृष्ण मान्ने, कट्टर कृष्ण मान्नुहुन्छ, भेजिटेरियन हो होइन। अनि एक दिन हामी पनि अब नयाँ आयौँ, आउँदाखेरि हाम्रो त बुवा आमा कोही पनि थिएन यहाँ त, कोही आफन्त भने नि मैले कोही नभएको बेलामा पिता माता भन्दाखेरि त हामीले त अर्कै अर्कै खालको ऊर्जा मिल्यो। अनि हामीले पनि भेट्ने अवसर पायौँ, उहाँहरूसँग मन्दिर गयौँ बाहिर म होइन जाँदाखेरि। अनि उहाँले सोध्नुभयो बाबा आमाहरू कहाँ हुनुहुन्छ कि, अनि हामीले सबै बतायौँ बाहिर म मात्रै आएको, अरू सबै उता छु भन्दाखेरि मेरो पनि छोराछोरी छैन, तिमीहरूलाई मैले छोराछोरी मान्छु, के अरे एकदम मेरै नानीहरू जस्तो लाग्छ भनेर एकदम माया गर्नुहुन्थ्यो। अनि त्यसरी चाहिँ उहाँको श्रीमती पनि हुनुहुन्थ्यो, माताजी पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले वृन्दावन इन्डियामा बस्नुहुन्छ। पुरा उहाँ चाहिँ एकदमै धेरै कट्टर हुनुहुन्छ, त्यो अब हुन्छ नि इस्कनमा चाहिँ लागि परेर गर्ने उहाँ हुनुहुन्छ। अनि पिताजी चाहिँ एक्लै हुनुभयो यहाँ, अब आफ्नै देशमा बसौँ, धर्म माने तापनि कृष्ण माने तापनि अमेरिकामा पनि टेम्पलहरू धेरै छ, यहीँ बसेर पनि गर्न सकिन्छ, आफ्नो बिजनेस गरी गरी पनि भगवान् मान्न सकिन्छ, वहीँ जानु पर्दैन, जानुपर्छ भन्ने छैन भन्ने उद्देश्यले यहीँ बस्नुभएको। अनि उहाँ एक्लो घरमा होइन एकजना व्यक्ति। अनि पछि मेरो हस्बेन्ड नेपालबाट आइसकिसकेपछि चाहिँ हामीले भन्यौँ अब यदि हामीसँग बस्न चाहनुहुन्छ भनेदेखि बस्न सकिन्छ भन्दाखेरि उहाँलाई त झन् खुसी लाग्यो। अब एउटा छोरी ज्वाइँ मानेर बस्न पाउँदाखेरि उहाँ पनि खुसी हुनुहुन्छ। अहिले त नाति नातिना छ, झन् उहाँलाई एकदम साथी भएको छ होइन, खेल्न ओर्न। मेरो छोरा एकदमै एट्याच छ पिताजीसँग खेल्न भनेपछि गेम्समा भयो, फेरि एक्टिभ खालको हुनुहुन्छ क्या उहाँ एकदम। अनि अब सबै धर्मलाई माया गर्ने तर मान्न चाहिँ कृष्ण मान्नुहुन्छ। अनि मलाई पनि सहज भएको छ उहाँ भएकोले। अब
भाषाको हिसाबले कति सहज हुन्छ अलिकति?
भाषा त अब मलाई त्यस्तो प्रब्लम सुरु सुरुमा पो ल्याङ्ग्वेज अब त्यो टङहरू मिल्दैन थियो र गाह्रो थियो। अहिले त अब यत्रो वर्ष भयो, 15 वर्ष भयो, 2008मा आएको होइन, भाषामा गाह्रो छैन।
ठिक छ, हामी एकै ठाउँ बसेको छौँ, खाना एउटै हो कि एउटै किचनमा खान्छौँ, उहाँ भेजिटेरियन खाना खानुहुन्छ होइन। अनि बाबा मानेर बसेको छौँ, उहाँ भएर हामीलाई धेरै सहज भएको छ। उहाँकै एउटा बिजनेस छ गोपाल ट्रक्स एन्ड इक्विपमेन्ट भनेर, उहाँ चाहिँ फोर्कलिफ्ट रिपेयर एन्ड सेल गर्नुहुन्छ। अनि मैले पनि बाहिर गएर काम गर्नु परेको छैन, उहाँलाई नै सहयोग गर्छु भ्याएको समयमा। रेस्ट अफ the time मेरो बच्चाहरूलाई दिन्छु, पढाउँछु, उनीहरूलाई केयर गर्छु, अनि उब्रेको समय चाहिँ त्यही बिजनेसमा गर्छु। बाहिर गएर मैले पनि काम गरेँ, पहिला पहिला चाहिँ गरेँ आइआइए वर्ष इन्टरनेसनल इन्स्टिट्युट अफ एक्रोनबाट इन्टरप्रेटिङको काम गरेँ, पछि चाहिँ ड्याडलाई नै हेल्प गर्ने काम गरिरहेको छु।
अलिकति हामी विषयबाट निस्क्यौँ प्रसङ्गबद्ध, र हामी फेरि अलिकति विषयतिरै आउँ है।
हजुर
हामी एउटा साङ्गीतिक माहौलमा पनि थियौँ र अलिकति यस समयलाई म सदुपयोग पनि गर्न चाहन्छु। हुँदाहुँदै यो हामी विषयान्तरित भएर अर्कैतिर मोडिएको थियौँ र यसलाई ल्याउनको लागि अलिकति तपाईँबाट अर्को गानाको पनि म अपेक्षा राख्छु र तपाईँले आफ्नै अथवा कसैको मनपर्ने गाना यहाँबाट दर्शकमाझ अर्को गाना गुनगुनाइदिनु भयो भने अझ सहज हुन्छ मलाई पनि।
ठिकै छ। अघि मैले मेरो आफ्नै माया गर्ने मान्छेको छोटो तुक्का सुनाएँ। अहिले चाहिँ मलाई एकदम मनपर्ने गायिका कुन्ती मोक्तान, उहाँको गीत एकदमै सुन्थेँ म, धेरै धेरै सुन्थेँ। उहाँबाट पनि मलाई प्रेरणा मिलेको गाउनलाई, त्यो भएर उहाँको एउटा गीत सुनाउँछु है त। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो डुबी जाने घाम जस्तै हो, म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। आएका थियौँ खाली हात जान्छौँ नै खाली, हो आएका थियौँ खाली हात जान्छौँ नै खाली, बाँचुन्जेल आउन नाचौँ रिस राग फाली, दुई वचन मिठो बोलिदे, मिठो वचन बोल्दैमा के नि हाम्रो जान्छ र, मै हुँ भन्ने मान्छेले पनि खोइ के लान्छ र, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। हस्, अहिलेलाई यति नै।
यति धेरै मिठो गीत गाइदिनु भयो, यसको लागि धन्यवाद। र अब हामी अन्त्य अन्त्यमा पनि छौँ र तपाईँलाई हुन त हरेक मान्छेको आफ्नो आफ्नै परिभाषा हुन्छ होइन, आफ्नो आफ्नो देखाइ हुन्छ, नजरिया फरक हुन्छ होइन।
हजुर
तपाईँको नजरमा र तपाईँको एउटा अन्तर्मनले सङ्गीतलाई कसरी परिभाषित गर्नुहुन्छ?
हजुर, सङ्गीत भनेको एउटा मनोरञ्जन लिने, आफू खुसी हुने र अरूलाई पनि खुसी बनाउने एउटा पाटो हो होइन। दुनियाँमा कोही सायदै कोही मानिस होला जसलाई सङ्गीत मन पर्दैन होइन। सङ्गीत भनेको एउटा काटेको घाउमा मलम पट्टी गर्ने एउटा साधक पनि हो होइन। गीत सङ्गीतले मान्छेलाई चाहिँ पीर, व्यथा, समस्या, कष्टहरू भुलाएर एकैछिन छुट्टै संसारमा पुर्याउँछ। त्यसले गर्दाखेरि आनन्द महसुस हुन्छ। त्यो भएर पनि गीत सङ्गीत प्राय मान्छेले मन पराउँछ। नगाउने मान्छेहरूलाई पनि सुनेर पनि आनन्द आउँछ भनेदेखि गाउनेहरूलाई पिर मार्का भुलाउने एउटा साधना पनि हो। त्यसैले गीत सङ्गीतलाई चाहिँ मैले त्यस्तो रूपले लिन्छु र यसलाई मैले बाँचुन्जेलसम्म अब सिक्ने क्रम त जारी रहन्छ। मान्छे जन्मेदेखि मरेसम्म चाहिँ जन्मदेखि मृत्यु नहुन्जेलसम्म सिक्ने क्रम जारी रहिरहन्छ। म पनि सिक्ने क्रममै छु र गीत सङ्गीतलाई कन्टिन्यू गर्ने मेरो पनि इच्छा चाहना छ।
हस् त, धन्यवाद। तपाईँ जसरी एउटा साङ्गीतिक क्षेत्रमा लागिरहनु भएको छ त्यसरी नै आफू लागिरहनुहोस् र हामीलाई लगायत दर्शकहरूलाई यस्तै मिठो मिठो गीत सङ्गीतहरूबाट खुसी दिलाइराख्नुहोस्। र आज हाम्रो निमन्त्रणा स्वीकारेर हजुर यहाँसम्म आइदिनु भयो, हजुरसँग भलाकुसारी गर्ने मौका मिल्यो मेरो पनि, यसको लागि हामी धेरै खुसी छौँ। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ र जाँदा जाँदै अहिले बजारमा एउटा छुट्टै माहौल बनाइरहेको हजुरको एक्रोन ओहायो भन्ने गाना, त्यो गीतलाई दर्शकमाझ राखिदिनुहोस् न तपाईँकै मुख स्वरबाट। आज प्रत्यक्ष भेट्ने मौका मिलेको छ, अब त्यसलाई म पनि सुन्न चाहन्छु र दर्शकहरू पनि सुन्न चाहिरहनु भएको छ।
अवश्य पनि। यो गीत चाहिँ वरिष्ठ लोक तथा दोहोरी गायक मिलन लामा सर र मैले गाएको गीत हो होइन। यो डुएट गीत हो। सर यहाँ हुनुहुन्न, म फिमेल भर्जन मेरो एउटा सुनाउँछु है त, एउटा अन्तरा सुनाउँछु।
हुन्छ।
आएछौ नि दुःख गरी यो जनलाई भेट्न, आएछौ नि दुःख गरी यो जनलाई भेट्न, मलाई पनि मन थियो कान्छु तिमीलाई देख्न, मलाई पनि मन थियो कान्छु तिमीलाई देख्न, तिम्रो घर हेरिसबर्ग मेरो आयो, भेट्न आउँदा भन्दिन लौनको आयो, भेट्न आउँदा भन्दिन लौनको आयो। अहिलेलाई चाहिँ एउटा अन्तरा मात्रै, र अरू गीत चाहिँ इन्द्रवती क्रिएसन युट्युब च्यानलमा छ, एक्रोन ओहायो, माया गरिदिनु होला भन्न चाहन्छु।
साह्रै मिठो गीत गाइदिनु भयो र दर्शकहरूलाई पनि नाचु नाचु लाग्यो होला र मलाई पनि त्यस्तै लागिरहेछ, यहाँ मिल्ने भए म पनि नाच्ने थिएँ हजुरसँग। र अब हामी कार्यक्रमको अन्तमा छौँ र जाँदा जाँदै यहाँहरूले मैले सोध्न छुटाएको कुरा र यहाँको मनमा लागेको कुरा दर्शकहरूलाई आफ्नो मुखरबिन्दुबाट के भन्न चाहनुहुन्छ?
धन्यवाद। नमस्ते 4K TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नयाँ वर्षको शुभकामना दिन चाहन्छु र नमस्ते 4K टिभीको सञ्चालक हजुरलाई दिल कान्द्री सर र बाला गजमेर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।
गजमेर,
हजुरहरूसँग भलाकुसारी गर्ने मौका मिल्यो, आफ्ना मनका भावनाहरू साटासाट गर्ने मौका मिल्यो, मलाई पनि अत्यन्तै खुसी लागेको छ यो मौकाको लागि। र मेरा गीतहरू अघि नै मैले भनिहालेँ, एक्रोन ओहायो, माया गर्ने मान्छेको, दिवङ्गत आत्माको चित्कार र तिमीसँग आँखा जुध्यो, चारवटा गीत रेकर्ड भइसकेको छ, युट्युबमा आइसकेको छ। त्यो गीतहरूलाई माया गरिदिनु होला। र त्यो चारवटा गीत युट्युबमा अपलोड भएकोदेखि बाहेक पनि मेरो दुईवटा लिरिक्स रेडी भइसकेको छ, त्यो गीतहरूलाई पनि चाँडै बजारमा लिएर आउने कोसिस गर्नेछु यदि हजुरको माया, साथ, सपोर्ट, समर्थन पाएमा। र यति भन्दै आज यो मौकाको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि मैले हजुरहरूसँग टक सोमा भलाकुसारी गर्ने क्रममा कसैको नामहरू छुटाएँ, आफ्नो सहकर्मी साथीहरूसँगको अथवा अग्रजहरूको नाम लिन छुटाएँ भनेदेखि त्यसको लागि क्षमा प्रार्थी छु। र हजुरहरू सम्पूर्णको दिन वर्ष शुभ रहोस् भन्न चाहन्छु। सबैमा सुख, शान्ति, समृद्धि, हर्ष, उल्लास, उमङ्ग छाओस् पनि भन्न चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद र यहाँहरूले उहाँको गीतहरूलाई पनि मन पराइदिनु होला, तपाईँहरूको सल्लाह सुझाव दिनुहोला। यसै भन्दा भन्दै हाम्रो जाने बेला पनि भयो। हजुरले हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भयो, यसको लागि हामी धेरै खुसी छौँ र हजुरलाई धन्यवाद पनि दिन चाहन्छौँ। र आगामी दिनको तपाईँ साङ्गीतिक यात्रा, तपाईँको जीवन यात्रा सुमधुर होस्, यही कामनाका साथ हजुरबाट र सम्पूर्ण हेर्ने दर्शकबिनहरूबाट हामी यहाँहरूमाझ अझै नयाँ नयाँ अतिथिहरूसँग र उहाँको विचार विमर्शहरूसँग कुरा गरेर एउटा सन्देशमूलक कार्यक्रम बनाउने बाचाका साथ प्राविधिकमा रहनुहुने मेरो मित्र बाला गजमेर सहित म कार्यक्रम सञ्चालक दिल लकान्द्री र हाम्रो अतिथि विष्णु मैनालीजीलाई पनि बिदा दिनुहोस्।
धन्यवाद।
नमस्ते।